यो भिडियो चितवन भरतपुरमा रहेको स्मल हेभन स्कुलको कक्षा कोठाबाट खिचिएको हो। कक्षा कोठाको अन्तिम बेन्चतिर केही बालबालिकाहरू स्कुले पोसाकमा देखिन्छन्। उनीहरूले बेन्चमा केही पैसाहरू मिलाएर राखेका छन्। कक्षा कोठामा पुगेकी शिक्षिका साङ्गे डोल्पो तामाङले तिनै मध्येका एकजना विद्यार्थीलाई बोलाउँछिन्, प्रणव, के गरेको? विद्यार्थीहरू केही सतर्क हुन्छन्। प्रणव खतिवड़ाले जवाफमा भन्छन्, यो पैसा प्रिन्सका लागि हो। त्यसपछि भिडियो केही पछाडि पुग्छ। फेरि साङ्गेले नै सोध्छिन्, कति उठायो? त्यसपछि शिक्षिका साङ्गेले भन्छिन्, प्रिन्सका लागि पैसा नउठाऊ, म दिन्छु उसलाई। उनीहरू फेरि जवाफ दिन्छन्, हुँदैन हुँदैन, हामी दिन्छौँ, बेस्ट फ्रेन्ड हो। साथीहरूको मायाले प्रिन्स भावविह्वल देखिन्छन्। साथीहरू नरौ भन्दै सम्झाउँछन् र पैसा दिन्छन्। भनिन्छ नि, गाँस छोड्नु साथ नछोड्नु। मानिसको जीवनमा सहृदय र सद्भाव भएका सच्चा साथीहरूको पाइलाका जोब र अनुहारहरू यादगार हुन्छन्। कति उदाहरण त युगौं युगसम्म अमर भएर बाँचिरहन्छन्, भगवान कृष्ण र सुदामा जस्तै बनेर। जब ठुलो हुँदै जान्छ अनि रगतसँग कुनै साइनो नजोडिएकाहरू पनि उसको जीवनमा जोडिन आइपुग्छन् साथीको रूपमा। कक्षा 3 मा अध्ययनरत विद्यार्थीहरूको लागि नजिकै रहेको पदमपुरमा वनभोज कार्यक्रम आयोजना गरिएको थियो। सोही वनभोजमा जान साथीहरूले पैसा उठाएर प्रिन्सलाई दिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो भिडियो शिक्षिका साङ्गेले नै आफ्नो इन्स्टाग्राम मार्फत पोस्ट गरेकी थिइन्। अहिलेसम्म यो भिडियोले 20 लाख भन्दा बढी भ्युज पाइसकेको छ। करिब 1 मिनेटको एउटा सामान्य भिडियो किन भाइरल बन्यो त्यो? यसको कारण छ सानो कक्षामा पढिरहेका बालबालिकाहरूले देखाएको सहयोगी भावना अनि पिकनिक जान आफूसँगै पढिरहेका साथी छुट्ने भएपछि आफूले ल्याएको थोरै थोरै रकम उठाएर उनीहरूले देखाएको नैतिक शिक्षा। शिक्षिका साङ्गेका अनुसार उनले पढाइरहेका कक्षा 3 मा 3वटा सेक्सन रहेका छन्। उनको दावी अनुसार यो सेक्सन सबैभन्दा मेधावी र सक्रिय बच्चाहरू भएको सेक्सन पनि हो। त्यही कक्षा 3 सेक्सन बी का 27 विद्यार्थी मध्ये एक विद्यार्थी हुन् प्रिन्स कुमार सहनी, जसलाई आफूसँगै वनभोजमा लैजान साथीहरूले पैसा उठाएका थिए। शिक्षिका साङ्गेका अनुसार तराईबाट चितवन बसेर पढिरहेका प्रिन्स पनि पढाइमा लगनशील छन् र साथीभाइका बीचमा प्रिय पनि। साङ्गे विद्यार्थीहरूलाई सानैदेखि संस्कार सहितको शिक्षा दिन आफूहरूले प्रयत्न गरिरहेको बताउँछिन्। उनका अनुसार कक्षाका विद्यार्थी मध्ये प्रणव खतिवड़ा यसमा सबैभन्दा अगाडि रहेका छन्। उनले नै प्रिन्सका लागि पैसा उठाउने योजना बनाएका थिए। साङ्गेका अनुसार प्रिन्सका लागि आवश्यक पैसा उनले नै मिलाइदिने प्रयास पनि गरेकी थिइन्, तर प्रणवले नकार्दै आफ्नो साथीका लागि आफूहरूले नै गर्ने बताएका थिए। त्यो उनले राखेको भिडियोमा पनि देख्न सकिन्छ। साङ्गेले वनभोज जाने क्रममा खिचेको भिडियो पनि पोस्ट गरेकी छन्। त्यसमा प्रिन्स आफ्ना साथीहरूसँग रमाइलो गरिरहेको देखिन्छ। प्रिन्सले वनभोज जाँदै गर्दा साथीहरूलाई बाटोमा पर्ने आफ्नो जुस पसल पनि देखाएका छन्। साथीभाइको सहयोगले हर्षपूर्ण तरिकाले वनभोज जान पाएपछि प्रिन्सले पनि आफ्नो पसलबाट साथीभाइका लागि उखु लिएर बाँडेका थिए। कन्टेन्ट क्रिएटर साङ्गेले यो भिडियो भाइरल हुने मनसायले नखिचेको बताउँछिन्। विद्यार्थीहरूसँगको समय र अन्य भिडियोहरू युट्युब च्यानलमा पनि नियमित पोस्ट गर्दै आइरहेकी छन्। त्यही क्रममा उनले संयोगवश यो भिडियो खिचेको उनको प्रश्नोक्ति छ। इन्स्टाग्राममा राखेपछि पनि सुरुका केही दिन भिडियो भाइरल भएको थिएन। उनका अनुसार सुरुमा नेपालमा भन्दा बढी विदेशमा यो भिडियो लोकप्रिय भएको थियो। त्यसमा पनि बढी भारतीयले यो भिडियोलाई रुचाएका थिए।